आदरणीय दर्शकवृन्दहरू नमस्ते। हामी नेपाल जनखबरबाट अहिले हामी काठमाडौँको बस पार्क स्थित माछा पोखरीमा छौँ। अहिले समय पनि लगभग 8 बजिसकेको छ र अहिले यतिखेर यहाँ सर्वसाधारणलाई गाह्रो नहोस् र पैदल यात्रीलाई गाह्रो नहोस्, हरेक जनतालाई चाहिँ एक किसिमको शान्ति सुरक्षा होस् भनेर नेपाल प्रहरीले कडी कडाउ गरेको छ। अहिले हामी देख्नुभएको छ यो बस पार्कको साइट हो। यहाँ नेपाल प्रहरीहरूले विभिन्न पसलहरूमा गएर सुरक्षाको लागि चाहिँ जुन पहल गर्नुभएको छ, हरेक सर्वसाधारणलाई असर पर्ने कुनै काम नहोस् र कुनै नराम्रो अप्रिय घटना नहोस् भनेर चाहिँ यहाँ नेपाल प्रहरीले चाहिँ गस्ती गरिरहेको चाहिँ तपाईँले देख्नुहुन्छ। यो भदौ 23 र 24 को जेनजी आन्दोलनपछि देशमा एक प्रकारको अशान्ति, असुरक्षा जस्तो चाहिँ समाजले र समाजमा बस्नुभएका जनताहरूले चाहिँ अनुभूति गर्नुभएको थियो। त्रास थियो, चोर डाँकाहरू जस्ता व्यक्तिहरूले चाहिँ लुटपाट गर्ने जस्ता व्यक्तिहरूले चाहिँ टाउको उठाउने मौका पाएका थिए। तर आज नेपाल प्रहरीले फेरि आफ्नो चाहिँ अत्यन्त मनोबलका साथ फेरि चाहिँ काठमाडौँका चोक चोक गल्ली गल्लीमा चाहिँ नेपाल प्रहरीहरूले चाहिँ फेरि शान्ति सुरक्षा कायम गर्नको लागि आफूले चढ्न अप्ठ्यारो मिल्ने पुराना बाइकहरू जुन गाडीहरू लिएर चाहिँ उहाँहरूले फेरि शान्ति सुरक्षाको लागि सहरमा गाउँमा उहाँले चाहिँ एउटा चाहिँ प्रशासनिक फेरि चुस्त दुरुस्त बनाउनको लागि चाहिँ कोसिस गर्नुभएको छ। नेपाल प्रहरीलाई चाहिँ हाम्रो सलाम छ, किनभने आज देशमा धेरै पीडा र धेरै दुःख नेपाल प्रहरीले पनि जनतासँगै सहनु पर्यो। त्यसको बावजुद पनि नेपाल प्रहरीले चाहिँ अहिले जुन यो ठाउँ ठाउँमा जुन एउटा चाहिँ शान्ति सुरक्षा अभियान चलाएको छ, यो अभियानमा हामीले पनि साथ दिनुपर्छ र यसमा कुनै पनि किसिमका चाहिँ अप्रिय व्यक्तिहरूले चाहिँ टाउको उठाएर जुन देशमा जुन अहिले गिरोहहरू छन् टाउको उठाएर चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ गर्न, त्यस्ता व्यक्तिहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने नेपाल प्रहरीले चाहिँ जुन अहिले गरेको चाहिँ अभियान छ, त्यो अभियानलाई हरेक जनताहरूले चाहिँ साथ दिनुपर्ने हुन्छ र हामीले फेरि समाजलाई एउटा चुस्त दुरुस्त र सभ्य समाजको निर्माण गर्नुपर्छ र हामीले कुनै पनि ठाउँमा त्यस्ता अराजक व्यक्तिहरू, अप्रिय व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ समाजमा देखियो भने तिनीहरूलाई निरुत्साहित गर्नुपर्दछ। हस्त, धन्यवाद।